मेरो बारीको होइन ल, यो चाहिँ मैले 30 रुपियाँमा किनेर लिएर आएको। हाम्रो बेलटारमा चाहिँ यतिलाई पनि 30 रुपियाँ पर्छ सिजनमा पनि, भनेपछि अरू बेला कति महँगो छ होला है सब्जीहरू। हुन्छ, भरे भेटौँ। रेडी छ आजको सब्जी। बारीमा खोर्सानी टिप्न आएको है अहिले खानुको लागि। ल हेर्नु खोर्सानी, हेर्दा सानो भए पनि तर एकदम पिरो छ। यो जिरे खोर्सानी जस्तै हो, अलिकति जिरे भन्दा ठुलो छ। त्यही भएर आज म यही खोर्सानीसँग खाना खानेछु। हुन्छ, फेरि पनि म स्वागत गर्न चाहन्छु आजको मेरो न्यू मुकबाङ भिडियोमा। सो आज मैले खाना लिएर आएको छु। यतिखेर खाना खाने टाइम हो नि त, त्यही भएर खाना लिएर आएको छु। एकदम भोक लागेको छ हो। आज सिम्पल सादा खाना लिएर आएको छु। टमाटरको अचार, अनि यसमा चाहिँ पुदिना लगाएको छ है, अनि फर्सी अनि सोयाबिनको तरकारी, अनि यहाँनिर अन्डा पनि छ है मेरो अन्डा। सबै एकै ठाउँ लाएर खाने हो। अब अन्डा रहेको छ। अनि यो चाहिँ धेरै सादा खाना भयो नि त, अनि कुरकुरे पनि खानु लागेको ल पिरोमा। यो चाहिँ करेन्टको हो है। अनि दाल, त्यसमा रहेको छ खोर्सानी, जिरे खोर्सानी हो। हेर्दा सानो भए पनि एकदम टेस्टी छ। अनि अर्को मेरो स्पेसल खाना आउँदैछ है यहाँनिर। गर्मीमा चिसो चिसो पानीमा दही, दहीको चाहिँ यो मही बनाएको, फर्सीसँग मिठो लाग्छ नि त, त्यही भएर लिएको छु। अब म खानेछु। यसरी लाउने हो। कतिलाई त यसरी दही तरकारीहरू लगाएको मन पर्दैन नि त, मलाई चाहिँ यस्तो मिठो लाग्छ नि फर्सीको तरकारी। सोयाबिन, फर्सी, चनाको तरकारी, साथमा मही। मुसुरको दाल चाहिँ नभएको भए पनि हुने रहेछ। अन्डा ल। आम्माम। यो कुरकुरे त्यसै रहेछ क्या, खाइदिउँ न भन्दा। दामी। खोर्सानी चाहिँ कडा रहेछ। यो चाहिँ खतरा रहेछ।
सानो भए पनि पिरो छ। सिमरन, अलिकति खाना लगाइदेऊ न। त्यो चाहिँ गर्मी छ नि त, अनि गर्मीमा दही ल्यायो अनि पानी लगायो, चिसो पानी लगाएर होइन, यस्तै मही बनाएर खायो भने चाहिँ दामी हुन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। अनि कोही नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। बाई।